55 फिटे अग्लो सेतो मछिन्द्रनाथको मूर्तिको निर्माण कार्य धमाधम सुरु भइरहेको छ।
यो सेतो मछिन्द्रनाथ भन्ने बित्तिकै तपाईँको यो अवलोकेश्वर त्यो करुणाको भगवान हो। यो 77 जिल्लाको एउटा महत्त्वपूर्ण ठाउँ पनि हुन्छ, नमुना रूप पनि, नमुना ठाउँ पनि बन्छ। यो
स्थानीय तहको स्तर उन्नतिको लागि, विकास निर्माणको लागि, परिवर्तनको लागि यस्ता किसिमका धार्मिक र पर्यटकीय महत्त्व बोकेको संरचनाहरूको विकास निर्माण हुनु आवश्यक छ।
विभेदरहितको हैन, धार्मिक सहिष्णुता सहितको चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चाहिँ हो।
व्यक्तिगत स्वार्थको लागि अथवा आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ यस्ता किसिमका कार्यहरू गरिरहेको हो कि भन्ने किसिमका कुराहरू पनि कता कतै आइरहेको छन्। यो विषयमा के भन्नुहुन्छ?
जो व्यक्तिले त्यस्तो भनिरहेछ त्यो व्यक्ति आज यहाँ अहिलेसम्म आफ्नो गाउँमा के कति काम भइरहेछ त्यो हेर्न पनि आउनुभएको छैन।
यस्ता किसिमका संरचनाहरू निर्माण भइरहँदाखेरि, यस्ता किसिमका विकास निर्माणहरू भइरहँदाखेरि कोही कसैको पनि व्यक्तिगत स्वार्थ लुकेको नहोस्, कोही कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि यस्ता किसिमका कार्यहरू गरेको नहोस्। स्पष्ट तरिकाले चाहिँ सम्पूर्ण किसिमको चाहिँ हिसाब विवरण देखिने गरी र पारदर्शी तरिकाले चाहिँ यहाँले गर्नुहुन्छ।
अनि त्यो त एकदमै आम जनता नै लागिसकेपछि त्यसमा त्यो यो शङ्काको कुरो रहेन। यो राजनीतिक संस्कार चाहिँ एउटा पार्टीले अर्को पार्टीले गरेको काम छ भने त्यो विपक्षी पार्टीले चाहिँ राम्रो काम गरे पनि यो चाहिँ गरेकै छैन, विकासै भएन, गर्दै गरेन भन्ने खालको एउटा संस्कार बसिसकेको छ। त्यसो चाहिँ नगरिदिनु मेरो चाहिँ भित्री आत्मादेखि यहाँहरूले सबैले अनुरोध।
यस्ता किसिमका धार्मिक र पर्यटकीय महत्त्व बोकेको संरचनाहरूको विकास निर्माण हुनु अवश्य पनि आवश्यक छ, जरुरी छ, ताकि यसले गर्दाखेरि सुनापति गाउँपालिकाले परिवर्तनको फड्को मारोस्, हामी यो चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, यतिखेर भने हामी रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा आइपुगेका छौँ। दर्शकवृन्दहरू, साँच्चै नै सुनापति गाउँपालिकालाई एउटा पर्यटकीय र धार्मिक क्षेत्रलाई अगाडि बढाउनको लागि विभिन्न किसिमका धार्मिक र पर्यटकीय संरचनाहरूको विकास निर्माण भइरहेको छ र यतिखेर मेरो पछाडि 55 फिटे अग्लो सेतो मछिन्द्रनाथको मूर्तिको निर्माण कार्य धमाधम सुरु भइरहेको छ। यो विषयसँग सम्बन्धित रहेर हामी तपाईँहरूमाझ सबभन्दा पहिला सेतो मछिन्द्रनाथ मूर्ति निर्माणका संयोजक आले लामाको भनाइ तपाईँहरूमाझ राख्न गइरहेका छौँ। आले लामाजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, यहाँलाई पनि नमस्कार।
अहिले यो कति भयो काम सुरु भएको यहाँनिर सेतो मछिन्द्रनाथ यो मूर्ति निर्माणको?
अहिले हाम्रो लगभग आधी आधी जस्तो भइसकेको छ निर्माणको हिसाबले, समयको हिसाबले भन्दा चाहिँ अहिले अब 2 वर्ष भन्नु पऱ्यो।
हजुर, 2 वर्ष चाहिँ भयो
2 वर्षमा टेक्यो, 1 वर्ष पुरो भएर
टेक्यो। हजुर,
त्यो लगभग 14 महिना भनौँ।
सबभन्दा पहिला चाहिँ यो मूर्ति निर्माण, यो 55 फिटे सेतो मछिन्द्रनाथ मूर्ति निर्माणको लागि चाहिँ कति बजेट छुट्याइएको छ त्यो बताइदिनुहोस् न।
सुरुमा चाहिँ हाम्रो वडाबाट 20 लाख रुपियाँ छुट्याएको थियो।
हजुर,
त्यसपछि यो 77 78 उसमा 77 78मा चाहिँ फेरि पालिकाबाट 20 लाख छुट्याएको छ, 40 लाख।
40 लाख भयो। जम्मा जम्मी कति कति बजेटको चाहिँ एस्टिमेट हो यो?
यो चाहिँ लगभग अब 65देखि 70, 60 65मा हाराहारीमा चाहिँ हुन्छ, बढीमा 70सम्ममा सम्पन्न हुन्छ।
हजुर, साथी अब भनेपछि यो लगभग आधा आधी काम सकिसकेको हो यो अहिले।
आधा आधी, हजुर आधा। यो अहिलेको जुन आरसिसी जति करिब करिब सिद्धिन लाग्यो।
यो कस्तो चाहिँ बन्छ यो संरचना, यसको विषयमा अलिकति व्याख्या गरिदिनुहोस् न, बताइदिनुहोस् न यो।
यो चाहिँ सेतो मछिन्द्रनाथ भनेपछि यो मछिन्द्रनाथ पनि 2-3 प्रकार, सेतो मछिन्द्रनाथ अब 2 प्रकार 3 प्रकारकै हुन्छ कि अरे।
हजुर,
कोही एउटा चाहिँ 2 हात भएको, जो 2 हात भएको चाहिँ हाम्रो इन्द्रचोकको मन्दिरभित्र छन् होइन।
हजुर
अनि यो चाहिँ अहिले 4 हात भएको चाहिँ यो पलेटी मारेर बसेको, सिंहासनमाथि पलेटी मारेर बसेको हुन्छ
हजुर, भनेपछि अब यो कति समय लाग्ला यो पूर्ण रूपले निर्माण हुनको लागि चाहिँ?
होइन। मैले यो अब आउने चाहिँ यो उसमा मङ्सिरमा चाहिँ कार्तिक पूर्णिमा मङ्सिर, लगभग मङ्सिर भेट्छ, मङ्सिरको पहिलो हप्ता, यो बेलामा हामी उद्घाटन गर्ने तयारीमा छौँ।
हजुर, भनेपछि अहिले जुन किसिमले काम भइरहेको छ एकदम तीव्र गतिमा चाहिँ यो काम अगाडि बढिरहेको छ भन्ने बुझौँ।
एकदमै एकदमै हजुर हो।
अब यो विशेष गरी चाहिँ म सेतो मछिन्द्रनाथको मूर्ति यो ठाउँमा निर्माण के का लागि गरियो, किन गरियो भन्ने विषयमा अलिकति बताइदिनुहोस् न।
ए यो चाहिँ के छ भने यो सेतो मछिन्द्रनाथ भन्ने बित्तिकै तपाईँको यो अवलोकेश्वर त्यो करुणाको भगवान हो होइन।
हजुर
अब यो ठाउँमा चाहिँ एउटा भूगोलले नै यो चिज मागेको छ।
हजुर
भूगोल आफैले। जस्तै यो भूगोल सुनापतिदेखि यता हेर्ने हो भने त एउटा चाहिँ अब यो त्रिकाय मूर्ति बस्ने खालको चाहिँ भएको छ।
हजुर।
अनि जसमा अहिले पद्मसम्भव उता बनाइसकेको छौँ। अनि त्यसपछि यहाँ अवलोकितेश्वर भइसकेपछि अब बिचमा 81 फिटको बुद्ध बन्द छ, त्यो बन्ने अवस्थामा छ।
हजुर।
अनि त्यसको लागि पनि डिपिआर सिद्धिएको छ। यो चाहिँ एउटा भूगोल त्यस्तो भएको हुनाले चाहिँ हामीले भूगोललाई आधार मानेर यसको शिरमा चाहिँ त्रिकायको मूर्ति राख्यो भने यो गाउँलेलाई पनि पुण्य लाभ हुने र यो अनि यो करुणाको भगवान्ले चाहिँ तपाईँको यो आम जनतालाई र विशेष गरी जनतालाई मात्र नभएर यो नेतादेखि लिएर सबैलाई चाहिँ यो करुणाको आवश्यकता पर्छ। त्यो करुणा नभइकन अरूको दुःख बुझ्न सक्दैन। जबसम्म हामीले अरूको दुःख बुझ्नलाई हामीसँग भित्र दया माया एउटा करुणा जाग्नुपर्छ, त्यो पछि अरूको दुःख बुझ्न सक्छ। त्यसले करुणाको एकदमै महत्त्वपूर्ण छ, आवश्यकता छ। त्यही हिसाबले चाहिँ यो एउटा करुणाको प्रतीकको रूपमा चाहिँ यो सेतो मछिन्द्रनाथ बनाउन लागेको हामीले।
यो एउटा धार्मिक महत्त्वको विषयलाई लिएर रह्यो, करुणासँग सम्बन्धित रहेका कुराहरू भयो।
एकदमै हजुर हो।
अब एउटा यसलाई चाहिँ यो पर्यटकीय हिसाबले हेर्नु पर्दाखेरि चाहिँ कस्तो किसिमको महत्त्व पुगेको छ यो मूर्तिले?
होइन, पर्यटकीय हिसाबले हेर्ने हो भने त तपाईँको यो एउटा एउटा त जुनै पनि ठाउँमा छ, जस्तै योभन्दा ठुलो पनि होला, अरू ठाउँमा बनाउने निर्माण गर्ने क्रम पनि जारी होला। जस्तै यो उसमा काभ्रेको चम्दान्दे होइन कुन्चोक्सम गाउँपालिकामा अहिले एकै ठाउँमा 3वटा मूर्ति राखेर बनाएको छ होइन। तर त्यसरी चाहिँ अब ठाउँ ठाउँ धेरै ठाउँ बनाएको छ। तर यहाँ चाहिँ त्यस्तो चाहिँ कुनै पुण्यको लागि मात्र नभएर पर्यटनको लागि पनि हो। पुरा पर्यटन त यो क्षेत्र सुनापति आफैमा पहिल्यैदेखि पर्यटन क्षेत्र घोषणा गरिसकेको, त्यो घोषणा गर्नु पनि त्यो भूगोलले साथ नदिएको भएको अवस्थामा त त्यो त्यतिकै नेताले मात्रै र यो पर्यटनले मात्रै घोषणा गरेर त हुने हुँदैन होइन।
हजुर।
यसले भूगोलले साथ दियो भने चाहिँ पर्यटन क्षेत्र घोषणा गरिसके पश्चात यो अहिलेको त्रिकायको चाहिँ यो अवधारणा आइसकेपछि त झनै राम्रो पर्यटन त एउटा राम्रै हुने भइहाल्यो। यो सँगसँगै यसले सपोर्ट दिने भनेको चाहिँ अहिले लहरेमाने भयो, जुन यो थामडाँडामा चाहिँ अब भ्यू टावरको कुरा भयो, अहिले यो हात्तीखोलाको ड्याम थुन्ने भयो होइन। यी गर्दा चाहिँ यो ठाउँ चाहिँ मलाई लाग्छ यो 77 जिल्लाको एउटा महत्त्वपूर्ण ठाउँ पनि हुन्छ, नमुना रूप पनि नमुना ठाउँ पनि बन्छ यो।
धार्मिक पर्यटकीय कुराहरूलाई यसरी जोडिरहनु पर्दाखेरि अब यसको प्रभाव कस्तो किसिमको प्रभाव पर्छ होला साँच्चै नै आम नागरिकहरूमाझ, आन्तरिक अथवा बाह्य पर्यटकहरू, यहाँका स्थानीयहरूमाझ यो चाहिँ कस्तो किसिमको प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि यो चाहिँ यस्तो रहेछ, यो प्रभाव चाहिँ कसरी पर्दो रहेछ भने एउटा दुई प्रकारको भयो। एउटा चाहिँ मान्छेले एउटा रमाइलोको लागि इन्टरटेनमेन्ट गर्नको लागि मात्रै पनि पर्यटन क्षेत्र खोज्ने घुम्ने यस्तो हुन्छ।
हजुर।
अनि एउटा चाहिँ धार्मिक हिसाबले चाहिँ अब त्यो घुमेको जस्तो पनि भयो र त्यहाँबाट घुम्दै घुम्दै यो आफूले त्यो पुण्य सञ्चय गर्ने कुरा पनि भयो। यसले गर्दा चाहिँ यहाँ दुइटै कुरा चाहिँ यहाँ पाउने भयो। यसले गर्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यसले चाहिँ राम्रै प्रभाव पार्छ भन्ने चाहिँ विश्वास छ मलाई चाहिँ।
अब यसको साथसाथै अबको आर्थिक वर्षहरूमा भनौँ, अब भर्खरै स्थानीय तहको चुनाव सकिएको छ, जनप्रतिनिधिहरू निर्वाचित भएर आएका छन्। यो अब पुरानो आर्थिक बजेट अन्तर्गत भनौँ न, योभन्दा अगाडिका आर्थिक वर्ष अन्तर्गत परेका यो योजनाहरू भयो। अब यो ठाउँमा सुनापतिमा थप अन्य चाहिँ यस्ता पर्यटकीय र धार्मिक स्थलहरूको चाहिँ विकास निर्माणको लागि चाहिँ के कस्ता योजनाहरू ल्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो यसको लागि चाहिँ मैले अब हाम्रो अहिले नवनिर्वाचित अध्यक्ष ठुलो कान्छा तामाङसँग पनि सरसल्लाह गर्नु छ। भर्खरै त उहाँ निर्वाचित हुनुभएको छ होइन।
हजुर।
यो चाहिँ अब पालिकाले मात्रै को बजेटले मात्रै पनि सम्भव छैन होइन। हामीसँग योजना त धेरै बाँकी छन्। यो कामहरू यो अहिले जुन सेतो मछिन्द्रनाथको मूर्ति निर्माण हुँदैमा यो सबै कुरो सिद्धिने होइन। जस्तै यहाँनिर चाहिँ हामीले लालीगुराँसको चाहिँ अब पर्यटन क्षेत्र बनाउने यो जुन सेतो मछिन्द्रनाथको आसपासमा चाहिँ त्यो चिया विकाससँगै यो चाहिँ लालीगुराँसको चाहिँ संरक्षण गर्ने होइन।
हजुर।
त्यो सँगसँगै हामीले पिकनिक स्पोटहरू बनाउनु बाँकी नै छन् होइन। त्यो चिजहरू गर्नलाई चाहिँ पालिकाले मात्रै सम्भव छैन। त्यसको लागि चाहिँ हामीले नेपाल सरकारको संस्कृति मन्त्रालय, पर्यटन मन्त्रालयमा चाहिँ यो हाम्रो डिपिआरलाई चाहिँ अब अगाडि बढाउनुपर्छ। त्यो चाहिँ अब विशेष हामीले भन्दा पनि पालिकाले नै लानुपर्छ। त्यसले चाहिँ अब त्यसो हो भने यो 5 वर्षभित्रमा चाहिँ हामीले सबै सम्पन्न गर्न सकिन्छ भन्ने कुरो हो।
अबको 5 वर्षभित्रमा सो यहाँले यो ठाउँमा सुनापति गाउँपालिकामा यस्ता विकास निर्माणका संरचनाहरू विभिन्न धर्मसँग सम्बन्धित रहेका यस्ता चाहिँ अब पुरातात्विक विषय भनौँ अथवा यस्ता संरचनाहरू तपाईँले बनाइसक्नु भएको छ।
हो।
अब थप चाहिँ के कस्तो लाग्छ यहाँलाई चाहिँ सम्पूर्ण धर्महरूलाई समेटिने गरी अथवा चाहिँ सबै कुराको समावेशिता र समानान्तर हुने गरी चाहिँ के कस्ता थप चाहिँ संरचनाहरूको विकास निर्माण हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, थप यस्तो छ, अहिले जुन हामीले बनाउँदा सरसर्ती हेर्दाखेरि चाहिँ यो बौद्ध धर्म सम्बन्धीको मात्रै देखिन्छ।
हजुर।
जसरी मैले पालिकामा स्तूपहरू बनायो, 3वटा स्तूप यही 3 वर्षभित्रमा बनाएँ हामीले होइन।
हजुर।
अनि अहिले यो बनाउँदाखेरि चाहिँ अब कता कता फेरि यो बौद्ध धर्मको मात्रै हो कि के हो जस्तो अरूले लागिरहेछ, तर यो होइन। हामीले चाहिँ जस्तै अहिले हिन्दूको चाहिँ अब कालीदेवीको यहीँ नजिकै छ अब यो मन्दिर, यसलाई डिपिआरमा राखेका छौँ हामीले। अब यो सँगसँगै यसलाई बनाउने हो होइन। जस्तै त्यो सेती देवीको भयो, अनि यो हात्तीखोलाको ड्यामभित्र चाहिँ तपाईँको यो कार्तिक पूर्णिमा होइन, मङ्सिर धन्य पूर्णिमा भन्छ होइन, के अरे मङ्सिर पूर्णिमालाई धन्य पूर्णिमा भन्दो रहेछ। त्यो बेलामा सब्जी छर्ने चलन छ हिन्दूहरूको होइन, त्यो सब्जी अनि फुल के सेलाउने होइन, यस्तो कुरोहरू छ।
हजुर।
यसलाई चाहिँ हामीले यो सँगसँगै यो त्यो पोखरीभित्र त्यो मन्दिर निर्माण गर्ने र अहिले चाहिँ तल एउटा चाहिँ अब डम्फु पार्क भनेर एउटा चाहिँ टुङ्ना र डम्फुको पार्क बनाएको छ। अब हामीले यहाँ नजिकै तुरुन्तै यो सेतो मच्छिन्द्रनाथकै आसपास यहाँ एउटा तल्लो चोक छ होइन, त्यो चोकमा चाहिँ एउटा खैचडी स्पोर्ट पार्क भन्ने चाहिँ राख्ने भन्ने खालको चाहिँ हामीले त्यो डिपिआर गर्ने भन्नेमा तयारीमा छौँ। त्यसले गर्दाखेरि हामीले यो धर्म र त्यो धर्मभन्दा पनि एउटा समग्रमा सनातन भनिसकेपछि दुइटै पर्न जान्छ। सनातन धर्म भनेपछि त्यसमा पनि तपाईँको एउटा विभेदरहितको होइन, धार्मिक सहिष्णुता सहितको चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चाहिँ हो। र त्यसमा म आफै पनि लाग्छु, मलाई यो धर्म त्यो हिन्दू चाहिँ मैले गर्नु हुँदैन भन्ने कुरो होइन। हिन्दूमा पनि मैले कतिलाई अब यो साथ दिइरहेको छु, मलाई त्यस्तो होइन, यो सबै मिलेर गर्नैपर्छ यो पाँच वर्षभित्र
सबै किसिमका चाहिँ संरचना झल्किने खालको, सबै किसिमको चाहिँ समावेशिता समानता झल्किने खालको चाहिँ एउटा सुनापति गाउँपालिकालाई पर्यटकीय र धार्मिक स्थलले धार्मिक तरिकाले चाहिँ अगाडि बढाउनमा यहाँको महत्त्वपूर्ण हात रहन्छ त्यसको लागि।
हो। एकदमै एकदमै एकदमै।
हुन्छ, अब यी सँगसँगै अब यी भए एउटा धार्मिक महत्त्व र पर्यटक महत्त्वसँग सम्बन्धित रहेर निर्माण भइरहेको संरचनाको विषयमा यो मूर्तिको विषयका कुराकानीहरू भए। अब जसरी तपाईँहरूले यसरी विकास निर्माणका कार्यहरू गरिरहनु भएको छ, संरचनाको निर्माणका कार्यहरू भइरहेको छ, यसमा बजेट छुट्याइन्छ, बजेटहरू निर्धारण गरिन्छ, यो बिचमा पनि अनेक किसिमका कुराहरू आइरहन्छन्। यसमा चाहिँ आले लामाले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ यस्ता किसिमका कार्यहरू गरिरहेको हो कि भन्ने किसिमका कुराहरू पनि कता कतै आइरहेका छन्। यो विषयमा के भन्नुहुन्छ?
होइन, यो विषयमा त तपाईँको मैले भनिरहेको छ, कतिपय जो व्यक्तिले त्यस्तो भनिरहेछ त्यो व्यक्ति आज यहाँ अहिलेसम्म आफ्नो गाउँमा के कति काम भइरहेछ त्यो हेर्न पनि आउनुभएको छैन। अब अधिकांशले पहिलो सुरु सुरुमा त्यही भन्ने गरिन्थ्यो, मैले त सुनेको पनि हो। तर अहिले यो यतिको निर्माण हुँदाखेरि चाहिँ तपाईँको यो 40 लाखको उहाँहरूको जुन पालिकाले छुट्याएको 40 लाखको भन्दा बढ्ता काम भइसकेको छ। त्यो बढ्ता काम चाहिँ कसरी भयो भन्दाखेरि आज यो सेतो मच्छिन्द्रनाथको चाहिँ एकदम महत्त्व र यसको विशेषता धार्मिक आस्था सबै चाहिँ बुझाउँदै बुझाउँदै गइसकेपछि आम जनताले चाहिँ त्यो बुझ्दै गइसकेपछि आज तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरू यो ढलानमा जो महिलाहरू पनि आउनुभएको छ होइन, उहाँहरूले आजको यो हाजिर भएन, उहाँहरूले श्रमदान दिनुभएको छ। त्यो हिसाबले मलाई चाहिँ सबैजना एकदम गाउँलेले साथ पाइरहेछ, सपोर्ट पाइरहेछ। त्यो हिसाबले मलाई पनि एउटा चाहिँ हौसला चाहिँ बढिरहेछ, अझ काम गर्न, अझ अर्को दिनहरूमा काम गर्नको लागि हौसला बढिरहेछ। अब एक दुईजनाले नभन्ने त होइन, त्यो चाहिँ छ नै, त्यो त त्यो भोलि त्यो निर्माण सम्पन्नै भइसके पनि हुन्छ, त्यो नहुने कुरो होइन, त्यो हुनु पनि पर्छ।
भनेपछि समग्र रूपमा चाहिँ यहाँले कुनै पनि किसिमका सुनापति गाउँपालिकामा गरेका विकास निर्माणका कार्यहरू अथवा कुनै पनि योजनाका कार्यहरू चाहिँ यहाँले पारदर्शी तरिकाले चाहिँ स्पष्ट तरिकाले चाहिँ सम्पूर्ण किसिमको चाहिँ हिसाब विवरण देखिने गरी र पारदर्शी तरिकाले चाहिँ यहाँले गर्नुहुन्छ।
अनि त्यो त एकदमै जस्तो अहिले पालिकाको बजेटको 40 लाखको काममा हेर्ने हो भने अघि भर्खरै पनि हाम्रो इन्जिनियर साहेब र त्यो हाम्रो प्राविधिक आउनुभयो, उहाँहरूले इस्टिमेट यहाँको चाहिँ कामको नापेको होइन, उहाँहरूको काम त पुगिसक्यो, तर पनि हामीले काम त रोकेको छैनौँ। अझै हाम्रो यहाँको स्थानीय जनताले पनि यो धार्मिक क्षेत्रमा हामी पनि हामीले सहयोग गर्छु भनिरहेछ। अनि त्यसले गर्दाखेरि त अब यो काममा यो पारदर्शी नहुने भन्ने कुरो रहेन, किनभने यसरी पब्लिक सबै लागिसक्यो, आम जनता नै लागिसकेपछि त्यसमा त्यो यो शङ्काको कुरो रहेन।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै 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 धन्यवाद। र अन्त्यमा समग्र सुनापतिवासीलाई के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा म यो सुनापतिवासीलाई चाहिँ के भन्न चाहन्छु भने यसरी यो मठ मन्दिर धर्म धार्मिक कार्यमा मात्रै होइन, सबै काम कार्यहरूमा चाहिँ यसरी यो विकास निर्माणको काममा चाहिँ आफूले सक्ने सहयोग गरिदिनु। यसको मतलब पैसा सहयोग गर्नु भन्न खोजेको होइन, त्यहाँ काम भएको नभएको त्यसको पनि अवलोकन गरिदिनु, निरीक्षण गरिदिनु। आफूले जेसम्म छ आफ्नो टोल एरियामा आफूले चाहिँ आफ्नोमा त्यो विकासहरूको काम गर्दा साथ दिनु होला।
त्यसरी विरोध मात्र नगर्नु। यहाँ चाहिँ के रहेछ भने एउटा चाहिँ अब यो राजनीतिक संस्कार चाहिँ एउटा पार्टीले अर्को पार्टीले गरेको काम छ भने त्यो विपक्षी पार्टीले चाहिँ राम्रो काम गरे पनि यो चाहिँ गरेकै छैन, विकासै भएन, गर्दै गरेन भन्ने खालको एउटा चाहिँ एउटा संस्कार बसिसकेको रहेछ। त्यसो चाहिँ नगरिदिनु मेरो चाहिँ भित्री आत्मादेखि यहाँहरूले सबैले अनुरोध। चुनावको बेलामा जे जस्तो चाहिँ अब भए पनि पक्ष विपक्ष त भइहाल्छ नै होइन, तर विकासको काममा चाहिँ त्यसो नगरिदिनु हुन म धेरै विनम्र अनुरोध गर्न चाहन्छु यो सुनापति आमवासीलाई।
समग्र रूपमा चाहिँ अरू बेलामा जेसुकै भए तापनि आले लामाले अहिले गरेको कामहरू चाहिँ कुनै पनि पार्टीसँग सम्बन्धित रहेर कुनै पनि पार्टीलाई प्रोत्साहन गर्न, कुनै पनि पार्टीलाई अगाडि बढाउन भनौँ, त्यो किसिमले गरेको चाहिँ होइन।
होइन, त्यस्तो चाहिँ होइन, यो समग्रमा सबैको लागि हो। र म यो मेरै कामको लागि मात्रै भन्न चाहन्न कि यहाँहरू जसले जुन जुन जस्तो बाटो चौतारा यो सफा गर्ने कुरा भयो, हरेक विकासको काममा चाहिँ सबैले एक साथ एकै भएर एकबद्धता जनाएर चाहिँ साथ दिनु हुन होला भन्ने मेरो चाहिँ अनुरोध उहाँहरूले।
त्यसको लागि तपाईँको सहकार्य चाहिँ के छ? त्यसरी साथ दिनु भनेर भन्दाखेरि अरूसँग गर्ने, जस्तै अब तपाईँले चाहिँ कुराकानी गरिरहनु पर्दाखेरि विपक्षी सोच दिने, कुनै पार्टीको सोच दिने भन्दाखेरि चाहिँ अन्य मानिसहरूसँग, अन्य यहाँको व्यक्तित्वहरूसँग चाहिँ त्यसो सहकार्य चाहिँ भएको छ कि छैन त त्यसो भए?
होइन, यो चाहिँ यस्तो रहेछ, माथिल्लो लेभलको जो नेतृत्व गर्ने हुन्छ, जो स्थानीय तहमा जो नेतृत्व गर्ने हुन्छ नि, जस्तै अहिले माओवादीको सरकार छ, तर काङ्ग्रेसको पनि त्यही लेभलको पालिका लेभलको जिल्ला लेभलको नेताहरू त छन् नै, तर उहाँहरूले चाहिँ त त्यो चाहँदैन रहेछ सहकार्य गर्न होइन।
छन्। हजुर।
तर तल्लो जो पब्लिकहरू छ नि, त्यो त पब्लिक पनि त भोटर, म यो त यो पार्टीको यो पार्टीको भन्ने त छ होइन, तर पब्लिकले चाहिँ त्यस्तो नगरिदिन मेरो अनुरोध चाहिँ उहाँहरूलाई हो कि, किनभने त्यो नेता त 2 दिन आउने रहेछ यहाँ होइन, जब चुनाव आयो यहाँ आउने ठुल्ठुलो योजना ल्याएर। तपाईँको विगत अहिले कुरा गर्ने हो भने विगतको चुनावमा यो धेरै भएको छैन, एक महिना अगाडिको एक महिना पनि भएको छैन होइन, 20 दिन अगाडिको चुनावमा त ठुल्ठुलो योजना त यहाँ बाँड्न आयो नि, तर आज फेरि त्यही योजनाको बाँड्न आउने मान्छे म यो गर्छु, यो पुरै परिवर्तन गर्छु भन्ने मान्छे यो भएकै पालिकाकै बजेटमा चाहिँ उहाँले चित्त नबुझेको खण्डमा त सम्बन्धित निकायहरू छ होइन, उहाँले चाहिँ अब त्यो विरोध जनाउन सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ, त्यो काम भयो कि भएन निरीक्षण गर्न सक्नुहुन्छ। त्यो चाहिँ अहिले 5 वर्षसम्म देखेन मैले, विपक्षीले अहिलेसम्म त्यस्तो यो काम भएन पनि छैन। यदि भनिहाल्यो भने फेसबुकतिर अलिअलि लेखेको देख्यो, त्यो फेसबुक लेखेर त के गर्नु, यहाँ काममा त हेर्न आउनु पऱ्यो पहिला। म के भन्न चाहन्छु भने यो विपक्षको नेताहरूले पनि यसरी चाहिँ अब सत्ता पक्षले के के काम गरेको छ त्यो चाहिँ वर्षमा एकचोटि निरीक्षण गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु उहाँहरूले पनि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय विचारको लागि। र अहिले यो निर्माण कार्य भइरहेको छ र यो निर्माण कार्य सम्पन्न भइसके पछाडि पनि हामी चाहिँ यो के कस्तो भयो भन्ने विषयसँग सम्बन्धित रहेर तपाईँहरूसँग गरिएको कुराकानी आम नागरिकहरूलाई, आम जनताहरूलाई देखाउने क्रममा, जानकारी गराउने क्रममा जोडिनै रहनेछौँ। अहिलेको लागि धेरै धन्यवाद आले लामाज्यू।
हस्, धन्यवाद यहाँलाई पनि। यसरी चाहिँ जुन हाम्रो अहिले लास्ट ढलान भन्नु पर्यो, सेतो मछिन्द्रनाथको चाहिँ अन्तिम ढलान, ठुलो ढलान चाहिँ होइन, सानो सानो त भइ नै रहन्छ, तर यो अन्तिम ढलानमा यसरी चाहिँ काम गर्दै गर्दाको अवस्थामा यहाँले यसरी चाहिँ अब आफ्नो समय मिलाएर यहाँसम्म चाहिँ दुःख गरिदिनु भयो, त्यसको लागि सुनौलो खबरलाई पनि मेरो चाहिँ तर्फबाट र हाम्रो यो मछिन्द्रनाथको टिमबाटै यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। स्थानीय तहको स्तर उन्नतिको लागि, विकास निर्माणको लागि, परिवर्तनको लागि यस्ता किसिमका धार्मिक र पर्यटकीय महत्त्व बोकेको संरचनाहरूको विकास निर्माण हुनु आवश्यक छ। दर्शक महानुभावहरू, सुनापति गाउँपालिकामा पनि यसै गरी धार्मिक र पर्यटकीय महत्त्व बोकेको विभिन्न संरचनाहरूको विकास निर्माण भइरहेको छ। हामीले तपाईँहरूमा सेतो मछिन्द्रनाथ मूर्ति निर्माणका संयोजक आले लामासँगको कुराकानी देखाइसकेका छौँ र अझै पनि सुनापति गाउँपालिकामा धार्मिक र पर्यटकीय महत्त्व बोकेको विभिन्न किसिमका संरचनाहरूको विकास निर्माणमा जोड दिने उहाँले बताइसक्नु भएको छ। अवश्य पनि यस्ता किसिमका विकास निर्माणहरू, यस्ता किसिमका धार्मिक र पर्यटकीय महत्त्व बोकेको संरचनाहरूको विकास निर्माण हुनु अवश्य पनि आवश्यक छ, जरुरी छ, ताकि यसले गर्दाखेरि स्थानीय स्तरको विकास निर्माण होस् र सुनापति गाउँपालिकाले परिवर्तनको फड्को मारोस्। हामी यो चाहन्छौँ। यस्ता किसिमका संरचनाहरू निर्माण भइरहँदाखेरि, यस्ता किसिमका विकास निर्माणहरू भइरहँदाखेरि कोही कसैको पनि व्यक्तिगत स्वार्थ लुकेको नहोस्, कोही कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि यस्ता किसिमका कार्यहरू गरेको नहोस्। दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ म लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला सबैको मनको रहर, संसारभर सुनौलो खबर। हस्त नमस्कार।